नमस्कार, आज हामीले चाहिँ 48 नम्बर पाठलाई हेरौँ है त। यहाँ के रहेछ, अब पानीजहाज सम्बन्धी रहेछ। यहाँहरू कहिले पानीजहाज चढ्नु भएको छ? पानीजहाज देख्नु भएको छैन भने मेरो विचारमा म यहाँ भएको साथीहरूलाई, यही अगाडि भएका साथीहरूलाई भनिराख्छु, नेपाली मान्छेहरू चाहिँ अब आफ्नो पार त छँदैछ, पार त धेरै डुलिया, किन दार्जिलिङ जाने, अब सकेसम्म समुद्रमा जाने। अनि मलाई चाहिँ सबभन्दा राम्रो सस्तोमा घुमेको ठाउँ चाहिँ यो DIGHA Digha भन्ने ठाउँ हो। तपाईँहरू पनि फुर्सद समय छ भने DIGHA Digha भन्ने चाहिँ यो इन्डियाको ठाउँ है। इन्डियामा हामीलाई पासपोर्ट पनि चाहिएन अनि पैसा एकदमै सस्तो छ। रेलबाट जानुहुन्छ भने त धेरै नै सस्तो छ, त्यो ठाउँमा घुम्न जान सक्नुहुन्छ। यहाँहरूले चाहिँ सर्च गर्नु होला दिघा भन्ने चाहिँ ठाउँ। अब दिघाको बिच भनेर हाल्न पनि सक्नुहुन्छ, दिघाको किनार भनेर नै हुन्छ है त। त्यसमा चाहिँ मजाले घुम्न आउन सकिन्छ। मेरो विचारमा यहाँहरूले आफ्नो मम्मीलाई बाबालाई एकपटक चाहिँ यसो पैसा कमाएपछि अथवा नकमाउँदै अलिअलि यसो धेरै लाग्दैन कि त्यो चाहिँ त्यता घुमेर आउनु होला। ल, अब अहिले पानीजहाज सम्बन्धी पढाइरहेछ। नेपालमा पनि पानीजहाजमा खुलेर जाने छन्, पहिला मजाले जान्थे भने हालसालै चाहिँ पानीजहाजमा पास त भएर तर रोकिएको चाहिँ छन्। अब कुनै दिन राम्रो दिन आउला होइन, दुःख घाम छाया हो कि सबै कुरा घाम छाया जिन्दगी। त्यो हुनाले यति बेलामा चाहिँ पानी जहाजको लागि चाहिँ पहिला पहिला मजाले पैसा कमाउँथे पानी जहाजमा, बोनस पनि आउँथ्यो। आजभोलि बोनस दिँदैन पानी जहाजमा। त्यो हुनाले अब बोनस नदिने भन्नाले अरू जस्तै भयो। पहिला पानी जहाज भन्ने बित्तिकै त बोनसै बोनस हुन्थ्यो, अहिले चाहिँ बोनस हुँदैन। जे होस् कोरियामा यसमा काम गर्न सकिन्छ है त। ल, अब कामको कुरा अलग कुरा भयो, पहिला पढौँ त्यो सन्से भन्ने हेरौँ है त। सन भनेको के अरे, हामीले अस्ति नै हामीलाई पढेको हो, सनबागबाट आएको। सन भनेको चाहिँ सनबाग आएको। सनबाग भनेको के नि, पानी जहाज। सन भनेको सनबाग है त। अरू सन भनेको पानी जहाज जनाउने शब्दहरू भन्नुहोस् त ल, के अरे सन भनेको नि पानी जहाज। अर्को युराम सन भन्ने पनि थाहा थियो यहाँहरूलाई। युराम सन भन्यो भने पनि त्यो अब माछा मार्ने के अरे यो कोरियाको चाहिँ अब यो पनि जहाज खास गरी हाङगाङमा दौडिन्छ। छे भने के हो नि, छे भनेको चाहिँ मोम, मोम मोम अथवा अर्को के भन्न सकिन्छ, सिन्छे शरीर। ल, पानी जहाजको शरीरले खन्जो, खन्जो भनेको निर्माण गराउने। अब खन हामीले धेरै पटक यहाँभन्दा पनि पहिला धेरै पटक पढेको हुनाले अहिले चाहिँ नपढौँ। छो भनेको नि के भने बनाउनु, जस्तै छोबाट बनाउने शब्द भन्नुहोस् त, छेजो निर्माण। अब खनबाट बनाउने भने बनाउनुहोस् खनसल है। त्यो हुनाले यहाँभन्दा पहिला लेखेको हुनाले अहिले नपढौँ। खन्जो भनेको बनाउनु, निर्माण गर्नु। के बनाउनु, पानी जहाजको शरीर बनाउनु, पानी जहाज बनाउनु। ल, अब हामी चाहिँ थोरै अगाडि हेरौँ है त। सनबाक्लो थोजाङ गर्ने रे। यो थोजाङ भनेको के भन्ने हेरौँ है त। थोजाङ भन्ने कुरा चाहिँ त्यति सजिलो शब्द चाहिँ आएन यहाँ। अब यहाँहरूलाई सजिलो होला है, पहिला थोजाङमा जाऊँ न। थोजाङ भने यहाँ के भन्नुहुन्छ भने कलरिङ अब अथवा छाप हान्नु। यसको त अर्को मिनिङ के हुँदो रहेछ अरे, छाप लगाउनु। अर्को मिनिङ चाहिँ छाप लगाउनु हुँदो रहेछ है। अब त्यति बेला थोजाङ चिक्ता भन्ने हुन्थ्यो के अरे, थोजाङलाई हान्नु। अब यो थोजाङ भनेको चाहिँ फेरि यता कलरतिरको थोजाङ भन्यो भने सम्पूर्ण कार्यक्रम थोजाङ भनेको। अब अघिल्लो वर्षको किताबमा हेर्नुहुन्छ भनेदेखि थोजाङ, अघिल्लो वर्षको किताब है, थोजाङ भनेको चाहिँ प्राइमर लाउनु रे, प्राइमर लगाउनु अघिल्लो वर्ष किताबमा। अब थोसेक भनेको चाहिँ कलरै गर्नु अथवा यसलाई चाहिँ फेन्सी छिलादा, थोसेक भनेको रङ लगाउनु भनेर लेखेको थियो। अनि त्यसको फोटो पनि त्यस्तै थियो, तपाईँले अघिल्लो वर्ष किताब हेर्न सक्नुहुन्छ, त्यसमा त्यस्तो थियो भने अब अहिले चाहिँ थोजाङ भन्नाले के भन्यो भन्दा सम्पूर्ण प्रक्रिया। अब अहिले हामी गुगलमा गएर, अहिले त च्याट जिपिटी पनि छ नि, च्याट जिपिटीमा गएर हेऱ्यौँ भनेदेखि थोजाङ भने के भन्दाखेरि सम्पूर्ण रङ लाउने कार्यक्रम। जस्तो हामीले यहाँभन्दा पहिला पनि पढियो, त्यो पुटिन लाउने कार्यक्रमदेखि लिएर अन्तिममा मागाम्जेसम्म लाउने कार्यक्रम, सम्पूर्ण कार्यक्रम चाहिँ थोजाङमा पर्दो रहेछ। रङ जतिका कार्यक्रम सब यसैमा परे है त। ल, सनबाग भनेको त के अरे, पानी जहाज, पानी जहाजको कलरिङ सम्बन्धी शब्द, ल पानी जहाजमा रङ लाउने कार्यक्रम है त। अब चोथासिल भनेर हेरौँ। अब यसको व्याख्या बनाएको त फाइल मैले बनाएको छु है, तर त्योभन्दा पहिले हेरौँ। छो भनेको चाहिँ पाइलटलाई के भन्थ्यो अरे, हामीले पढ्न पर्दैन भनेर काटेका छौँ, हाम्रो किताबमा छ त्यो पनि पढ्न पर्दैन भनेर काटेका छौँ। अनि कुनै कुनै साथीले पढ्नुभयो, जुन जुन पढ्न पर्दैन भन्यो भने झन् त्यसैमा आँखा जान्छ नि। कसैको आँखा गएको छ? जोजोङसा, जोजोङसा भनेको प्राय पाइलट है त। जोजोङसा भनेपछि यो छो भनेको के रहेछ नि, पाइलट रहेछ। भनेपछि यो छोको अर्थ के भयो, पाइलट। अब पाइलट भन्नाले चाहिँ अब बुझिहाल्नुहुन्छ नि, पाइलटै भन्नाले चाहिँ अब जहाजको पनि पाइलट, त्यसलाई चाहिँ अब अङ्ग्रेजी इङ्ग्लिसमा के भन्छ हौ त्यो मेन चलाउनेलाई क्याप्टेन अथवा के भन्छ? क्याप्टेन चलाउने मान्छे है त। था भनेको के हो नि फेरि खिथाबाट आएको, खिथा त्यहाँ चाहिँ चलाउने मात्रै काम हुँदो रहेछ, एक्स्ट्रा पनि काम हुँदो रहेछ त्यहाँ। भन्नाले पाइलटहरूको रुम, पाइलटमा बसेर अब त्यहाँ एक्स्ट्रा पनि एक्टिभिटी हुँदो रहेछ, त्यस्तो रुमहरू है त। त्यहाँबाट पानी जहाजमा त के हुन्छ भन्दाखेरि सुरक्षा एकदमै डेन्जर हुन्छ के अरे। अब तपाईँहरू पढ्नुहुन्छ भनेदेखि यता यो अफ्रिकातिरबाट चाहिँ ग्रुपै आउँछ र एट्याक गरिदिन्छ पानी जहाजलाई पुरै एट्याक, किन भन्दाखेरि त्यहाँ कोही पनि हुन्न, अनि गएको मान्छेले आउँछ र एट्याक गरिदिन्छन्, एट्याक गरेर अनि सबै लुटेर लिएर जान्छन्। त्यसमा अरू अब कोही कोही अरू गन पनि लिएर बस्छन्, कोही मेसिन गन लिएर बस्छन्, यस्तो यस्तो। पहिला पहिला चाहिँ दिएको थिएन, कानुनमा थिएन, पानी जहाजमा चाहिँ गनहरू बोक्न पाइने यस्तो पाइने थिएन। पछि धेरै नै लुटे, समुद्रिक लुटेराहरूले चाहिँ धेरै नै लुटेपछि पछि चाहिँ फेरि अनि के गर्न थाले, आजभोलि चाहिँ पानी जहाजमा पनि सुरक्षाका गार्डहरू अब त के अरे बन्दुकहरू राख्न पाइन्छ है। ल, सिल भनेको कोठा सकिहाल्यो है त। यो भन्नाले मेन चलाउने मान्छे भयो, शब्द त्यसरी बनिया रहेछ। अब सन भनेको पानी जहाज भयो है, वन भनेको चाहिँ मान्छे, सिल भनेको कोठा, पानी जहाजको मान्छे कोठा भन्नाले पानी जहाजको सम्बन्धित मान्छे बस्ने कोठा। अब यसलाई कता जाऊँ, यतातिर जाउँ बढौँ। खापफान भनेको डेक भन्नाले त्यहाँ मान्छेहरू बस्ने सबभन्दा माथिल्लो भाग, पानी जहाजको माथिल्लो भाग, यो चलाउने मान्छे बस्ने, यो चाहिँ अन्य यताउति बस्ने मान्छेहरू अथवा डेक भनेको, यसको व्याख्या छ अहिले। प्रोपेलर भनेको पखेटो, सिधै नेपालीमा भन्नु भने पखेटा, पखेटालाई के भन्छ नि नाल्गे, यो चाहिँ एउटा पखेटा हो। पखेटालाई विभिन्न रूपमा व्याख्या गर्न सकिने भयो, त्यसको छँदै भइहाल्यो। अब सन्सु बुरे, अब यहाँले यसो हेर्नुहुन्छ भने सन भनेको के हो नि, रेखा भनेको, रेखा भनेको। अब सु भनेको चाहिँ हेड, टाउको भनेको, वास्तवमा टाउको, हेड भनेको टाउको। अब हेड भनेको टाउको जनाउने शब्द हामीले कहाँ पढियो त? जस्तो यहाँले राजधानी भन्ने पढियो नि, सुदो भने के अरे राजधानी। त्यसो हेर्नुहोस् त, टाउकै ठाउँ रे अरे, टाउकै ठाउँ भने के रहेछ नि राजधानी, सु भनेको टाउको रहेछ के। अब अर्को के शब्द छ अरे सन्सु, सन्सु भनेको चाहिँ खेलाडी। अर्को होइन के अरे सिनियरलाई के भन्छ अरे साङसु, माथिल्लो हेड। साङसु भनेको नि माथिल्लो हेड, माथिल्लो अनि हेड, त्यसरी बनिया रहेछ। भनेको यो भनेको के अरे राजधानी, अनि त्यसपछि साङसु भनेको नेपालीमा के भनौँ सिनियर है त। ल भनेपछि सन भनेको कुनै पनि रेखामा भएको, कुनै पनि रेखामा हेड भएको डिपार्ट, हेडको डिपार्ट भनेपछि सबभन्दा अघिल्लो भाग टाउको डिपार्ट रहेछ क्या यो। भनेपछि यो अगाडि हिँड्दो रहेछ, यसरी अगाडि हिँड्दो। अब चुङ्गाङ भनेकै सेन्टर, चुङ्गाङ भनेकै सेन्टर, सेन्टरका चाहिँ अब के हुने भयो चुङसिम, चुङ्गान, यी नजिकका शब्द, खाउन्दे नजिकका शब्द है त। त्यही पनि लेख्ने, लेखौँ है त, चुङसिम, अर्को के भयो चुङ्गान, अर्को के हुनसक्छ खाउन्दे, यी चाहिँ माझका भए। अब अलि दुईटाको बिचमा के भन्छ नि साई, बिचमा। अब यसको व्याख्यामा यो साई भन्ने आउन सक्छ। ल बु भनेको डिपार्ट रहेछ, बु भनेको डिपार्ट जान्नुभएको छ, फुबुन भन्नेबाट आएको। यो बु भन्ने कहाँबाट आयो? फुबुनबाट आयो। सम्झाउन सहिलो है, यहाँलाई एकदम सहिलो हुन्छ यसरी, नत्र एकहोरो घोक्न पर्ने हुन्छ। अब यो त अलि गाह्रो छ फेरि, यो त बु भनेको डिपार्ट भइहाल्यो, बु भनेको त भाग जानियो, सजिलो भयो है। सन भनेको त कुनै रेखामा कुनै अब क्रममा भन्ने भयो होइन, होइन सन भनेको। तर मी भनेको चाहिँ अलि आउँदैन, मी भनेको पुछार हो, कोरी हो। अब हामीले चाहिँ भेट्टाइने फेरि समस्या त्यहाँ के पर्यो भन्दा मी भनेको चाहिँ कोरी हो, कोरी भनेको के अरे पुछार, तर हामीले भेटाइँदैन। अब हामीले नभेटाएपछि मीबाट बनेको शब्द हुनु पर्यो नि। त्यही पनि यसो हेरौँ भने अब तपाईँले अहिले नजानेपछि पछि काम लाग्ला। मिहेङ भन्यो भने भ्रमणलाई के भन्छ अरे यहेङ, मिहेङ भन्यो भने लास्टै भ्रमण। अब त्यो भ्रमणको लास्टै स्थल, अब त्यहाँभन्दा उता भ्रमण गर्ने त्यसपछि घर फर्किन्छ, त्यसलाई मिहेङ भनेर भन्छ। अर्को मिसङ भनेको इन्डिङ, मिसङ भनेको इन्डिङ, टर्मिनेसन अथवा फाइनल भन्ने पनि शब्द छ। तर यी शब्द चाहिँ त्यति युज नभएको हुनाले यहाँहरूको त्यो दिमाग चाट्ने मात्रै काम हुन्छ, त्यति यसले चाहिँ फाइदा दिएन। तपाईँले यसलाई चाहिँ यसो त्यति धेरै फाइदा दिएन न त यसले के भयो चुङ्याङ भनेको सेन्टर सकिगयो। सु भनेको के रहेछ नि हेड, जस्तो सुदो साङसु भनेको चाहिँ यस्तो रहेछ है त। साङसु, साङसु होइन सिनियरलाई साङसा, ए यो ए साङसा हो नि, साङसा। तर सुबाट बनेको शब्द एउटा के छ भन्दाखेरि सन्सु भन्ने पनि खेलाडी पनि हो है, खेलाडी। अर्को चाहिँ लिड गर्ने मान्छे पनि हुन्छ कि, लिड गर्ने लिडर। साङ्सु होइन है, फेरि उसलाई त साङ्सु, यसलाई पनि चेन्ज गरेँ यहाँ बिग्रेर। अब कता जाम, माथि जाम। अब त्यो सन्से त जानिहाल्यो, सन भने के अरे पाइन्जात, छे भनेको शरीर, पाइन्जातको शरीर। फ्यन्सेक भनेको फ्यनादा भनेको परिवर्तन हुनु, फ्यनादा भनेको परिवर्तन हुनु। सेक भनेको कलर, सेकलाई अर्को भाषामा के भन्छ नि सेककाल, सेककाल भनेको नि कलर, कलरमा परिवर्तन। ल यसको व्याख्या पछि हेरौँला। कलरमा परिवर्तन भने मतलब फेरि कस्तो अर्थ हो भन्दाखेरि राम्रोमा परिवर्तन हुँदै गयो भन्नेमा अर्थ हुन, नराम्रोमा धेरै मात्रै परेको हुन्छ, राम्रोमा परिवर्तन भएकोमा यसको हिसाबै आउँदैन है। अब यसलाई फुन्सादा, फुन्सादा भनेको त अस्ति नै हामीले पढियो। सा भनेको के अरे हिर्काउनु, सासु भन्ने पढे होइन हामीले, सासु, सासूले चाहिँ हिर्काउँछिन् भन्ने सम्झेर पढ्ने भने होइन। अनि फ्युनियल भनेको क्र्याक हुनु, अब क्र्याक भनेको कता कता चिरा भनौँ न, चिरा अथवा अर्को भाषामा के भनौँ दरार भन्ने। अब यो चिरा दरार पुवालसँग सम्बन्धित शब्द सबैले लेखिदिउँ त, यो त धेरै पटक आइसक्यो, त्यही पनि हेरौँ भने थुम भनेको नि चर होइन, अथवा थुम्से भनेको नि चर। अब अर्को हुम, यता लेखेँ मैले, हुम भनेको नि चर, हुम। अब अर्को अब होल भनेको, होल भनेको नि पुवाल। अब दुल्कोलाई के भन्छ नि खुमङ भनेको पुवाल। त्यसै अलिक टाढा टाढाका शब्द, यो चर र पुवाल त हुन्छ, तर यसरी चिरा पर्नुलाई के भन्छ नि फेरि चिरा पर्नुलाई एउटा खाल्ला जिदा भन्ने शब्द छ, खाल्ला जिदा, खाल्ला जिदा, खाल्ला जिदा भनेको के अरे चिरा पर्नु, च्यातिनु। अब अन्तिममा नोक, नोक भनेको त खिया भइहाल्यो, नोक सुल्दा भन्यो भने के अरे खिया लाग्नु। अब यिनै कुरा भए, अगाडि बढौँ। अब यसलाई पनि सक्न पाइयो भने सबै कुरा सकिन्छ एकैचोटि। अनि अर्को फाइल हेरौँला। एयर स्प्रे गन, ए हावाको स्प्रे गन, हावा भएको स्प्रे गन, गन भइहाल्यो। गनलाई कोरियनमा के भन्छ नि छोङ, छोङ भन्छ है। छोङ भनेको के अरे गन। अब कोरियन भाषामा यो कोरियन भएको यो त अङ्ग्रेजीबाट आयो। एयर रिसु, रिसु भनेको एयरलेस, हावा नभएको गरे, हावा नभएको भएको स्प्रे गन। यो हावा भएको रे, यो हावा नभएको। कसरी थाहा पाउने नि? ल त्यहाँ एउटाबाट हावा जान्छ, यी दुईटा छन् यसमा, यी दुईटा भएपछि के भयो त्यो चाहिँ छोजल गरिन्छ, हावालाई फिक्स गरिन्छ कति पठाउने भनेर। हावा भएको नभएको यसरी थाहा पाउने। यहाँ चाहिँ दुईटा पुवाल छन्, हावा जान्छ, यसबाट रङ मात्रै जान्छ। पेन्ट, पेन्ट भनेको पेन्ट, थोर्यो, थोर्यो भनेको पनि रङ, थो भनेकै थोबाट, थोसेकबाट आयो कि थोसेङ थोजाङबाट आयो। थोर्यो होसु भनेको पाइप जन्य होसु, के अरे पेन्ट जन्य पाइप, पेन्ट अथवा पेन्ट जन्य पाइप। पेन्ट भन्यो भने यसको अर्थ के भयो भने त्यो पेन्ट जुन हामीले घरमा लाउने पेन्ट मात्रै अर्थ आउँछ, कलरवाला भन्यो भने। थोर्यो भन्यो भने प्राइमर पनि हुनसक्छ, मागाम चाहिँ लास्टमा कोटिङ गर्ने पनि हुनसक्छ, अल काइन्ड भयो। थोर्यो भनेपछि त रो भनेको कहाँबाट आयो? छोङ्न्योबाट आयो। छोङ्न्यो भनेको के अरे प्रकार भनेपछि यो जम्मै भयो। होसु भनेको के अरे पाइप। अब पाइपका सिनोनिमहरू के हुन सक्छन्? फाइफु, फाइफु। अर्को के हुन सक्छ? ग्वान पनि हुन सक्छ। ग्वान भनेको नि पाइप। के हो? एयरलेस स्प्रे पम्प, यो त पम्प भयो, यो त पम्प भएछ। एयरलेस पम्प, एयरलेस यसमा चाहिँ पम्प हुन्छ, पम्पले चाहिँ घुचेट्ने काम गर्छ, पम्प गर्ने काम गर्छ। मुल्गी, मुल्गी भनेको के नि? मोइस्चर भन्छ। मुल्गी भनेको यसको तरल पनि हुन्छ र भिजेको पनि अर्थ हुन्छ कि, तरल अथवा भिजेको दुइटै अर्थ हुन्छ। तरललाई मात्रै भन्न पर्यो भने एक छे, एक छे भन्यो भने तरल है। भिजेको भन्ने हो भने फेरि छत्ता भन्ने, भवबाट भन्ने हो भने छत्ता भन्छ भिज्नुलाई, भिजेको पानीले भिजेको। मुल्की भनेको अरे पानी। अब यस्तोलाई के गर्नुपर्छ? पानीलाई के गर्नुपर्छ? अप्सेदा गराउनुपर्छ अथवा के गर्नुपर्छ? चादा गर्नुपर्छ। चादा अथवा अप्सेदा गरेर के गराउनुपर्छ अरे? खन्जो गराउनुपर्छ। चादा अथवा अप्सेदा गरेर खन्जो गराउने, ड्राई गराउने। अनि फुसक भनेको, फु भनेकै चाहिँ बिग्रनुबाट आएको, फुसिक रहेछ है, बिग्रनुबाट आएको। फु भनेकै बिग्रनु है, फु भनेको बिग्रनु। जस्तो अब फुयुक, युक भनेको के अरे मासु, यहाँलाई थाहा छ युक भनेको के अरे मासु। फुयुक भनेको के भयो? बिग्रिएको मासु। अब बिग्रेको गन्ध भन्न पर्यो भने छुई भनेको गन्ध यहाँले कहिले पढ्नुभएको छ? मैले यहाँले पहिला पहिला लेखेको छुई होइन, अनि त्यसपछि अर्को ह्याङ, बासना, मा के अरे अरू त्यसपछि अरू के के पढियो, गान, यस्तो यस्तो पढिएको थियौँ। फुछुई भनेको भने नराम्रो गन्ध, बिग्रेको गन्ध के। ल भनेपछि जस फु भनेको नराम्रो, तर त्यति धेरै हामीलाई फाइदा चाहिँ दिएन। यो भनेको नेपालीमा क्षय हुनु, क्षति हुनु, बिग्रनु भन्दो रहेछ है त। यसलाई चाहिँ नेपालीमा के भनौँ? बिग्रनु, क्षति हुनु, ड्यामेज हुनु, गना हुनु भनेको। म्यन्जक भनेको क्षेत्रफल, क्षेत्रफल। कोरियाको म्यन्जक कति छ नि? 99,000 भनौँ। अब याक भन्दैौँ न त, याक भनेको के अरे लगभग भनौँ यति छ, यति छ कोरियाको किलोमिटर स्क्वायर। कोरियाको यो म्यन्जक भनेको के अरे क्षेत्रफल। नेपालको कति छ नि? 1,48,000, 47 48 त टेन्टेटिभ भनेको के अरे 1,47,000 कति 1,48,000, कोरियाको चाहिँ 99। अब मेकुरप्ता चिप्लो हुनु, नेपालीमा चिप्लो हुनु भन्दा पनि यसलाई कस्तो भन्दाखेरि चिल्लो, चिप्लो, स्मुथ, फुदुरप्ता भन्नेको सिनोनिम है त। अब यसलाई चाहिँ कहाँ लेखौँ त, यसको बारेमा यहाँ लेखौँ न त। मेकुरप्ता यो चाहिँ नेपालीमा के भन्नुपर्छ यसलाई? चिल्लो हुनु भनौँ, अनि अथवा के भनौँ चिप्लो हुनु। अङ्ग्रेजीमा भनेको राम्रो हुन्छ स्मुथ हुनु, स्मुथको जस्तो नेपालीमा शब्द राम्रो आएन। अब यसलाई चाहिँ फुदुरप्ता भन्न पनि सकिन्छ। फुदुरप्ता, फुदुरप्ता भनेको के नि? नरम हुनु। अर्को मेकुरप्ता पनि भन्छ, मैले यहाँ लेखेँ मेकुरप्ता, यसको सिनोनिम, ए सरी यहीँ पो छ त, फेरि यसको सिनोनिम लेखेको छु कि। अनि छायन सुरप्ता पनि भन्छ, छायन सुरप्ता। छायन सुरप्ता भनेको के हो नि? हुन त यो त प्राकृतिक हुनु, स्वाभाविक हुनु, यसको पनि त्यता पनि अर्थ हुँदो रहेछ, त्यसलाई सम्झाउनु पर्यो। अब यो के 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 हुनसक्छ एउटा कुरा निकालौँ न, के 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 हुनसक्छ? कुनै सतह हुनसक्छ, सतह, सतह भन्नाले फ्योम्यान, के फ्योम्यान मैले नेपालीमा लेखेँ। बोली हुनसक्छ, बोली भन्नाले के नि? बोली भन्नाले मालहरू के, अनि कसैको काम पनि हुन्छ। ल यो मेको यस्तो, यो खास गरी अझ यो बढी परेको हुन्छ यिनीहरू, यसको अझ अहिले मैले लेखेको चाहिँ यसको अझ बढी परेको हुन्छ है। खुदुरप्ता नरम हुनु रे, नरम हुनु चाहिँ यो त एउटै एउटै भए पनि सतहलाई नि परेको हुँदो रहेछ, बोली पनि त्यस्तो हुँदो रहेछ, काम पनि अलि नरम राम्रो भन्ने अर्थ आउँछ। मामुरी आधा बिट मारिदिनु, मामुरी आधा कहाँ लेखौँ अब यसका? पहिला यसलाई लेख्यौँ भनेदेखि सहिलो हुँदैछ, यसलाई लास्टमा लेखौँला, यहाँ ठाउँ कता पुग्ला, ठाउँको अभाव भयो, यसलाई यहाँ लेखौँ, यसलाई यहाँ लेखौँ पनि सहिलो। यसलाई पहिला लास्टकोलाई लेखौँ न। खोलगोरु भनेको पहिला गोरु भन्ने पढौँ न। त्यो गोरु भने के हो नेपालीमा? नेपालीमा लेख्न मन लाग्यो मलाई, तपाईँलाई नेपालीमा लेख्न मन लाग्यो? यस्तो खाले नि पढौँ न, जिन्दगीमा रमाइलो पनि हुन्छ हौ। गोरु भनेको समान सम्झनु त, त्यो गोरु भन्ने सम्झनुहोस् यस्तो है। त्यो गोरु भनेको के नि? समान, बराबरी भनेको। खोल भनेको खोरुदाबाट आएको, खोल भनेको खोरुदा भनेपछि खोल गोरु भनेको समान, बराबर, बराबर, अनि त्यसको भित्रभित्र चाहिँ छान्नु भन्ने पनि आउँछ है त। त्यो खोल भनेको छान्नु हो, गोरु भनेको समान, छान्ने समान। यो धेरै जसो केमा आउँथ्यो पहिला भन्नुहुन्छ भनेदेखि खाने बेलामा चाहिँ खोलगोरु चाहिँ नखाने भन्छ, कहीँ खाने पनि भन्छ, कहीँ नखाने भन्छ। भनेको छानेर उस्ता उस्तै उस्तै समान नखाने भने मतलब यो अझै भने कोरियनलाई के भन्यो भन्दा मासु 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 मासु, जहाँ माछा छ जहाँ मासु छ रोजेर नखाऊ भनेको। हाम्रोमा के हुन्छ, हाम्रोमा नेपालमा खाना खाँदाखेरि चाहिँ एउटा थालमा चाहिँ एउटा प्याकेज प्रोग्राम बनाएर दिन्छ, खाए खा नखाए नखा, यति तेरो भाग हो भनेर बाँडिन्छ भने कोरियामा त के गरिन्छ, भात र झोल चाहिँ प्राइभेट भयो, अरू त सबै फान्छानहरू त साझा हो। अनि कोही कोहीले के गर्छन् भन्दा खालि मासु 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 रोजेर खाने, त्यसले गरेपछि स्वास्थ्यमा नभएर खोलगोरु भन्छ त्यसलाई चाहिँ नेपालीमा अब समान इभेन्चुअली भनौँ है त। अब यो मामुरी पढ्दैौँ न त, किन भन्दा मामुरीलाई पढ्ने लास्टैमा त हो नि। मामुरी आधा भने के अरे बिट मार्नु, लास्ट पारिदिनु, लास्ट पार्नेलाई लास्टैमा पढौँ मामुरी आधाको। अब कुन्नेदा, कुन्नेदा भने के नि?
सरी है, कुन्नेदा भनेको एउटै हो, सकाउनु लास्टको चाहिँ एउटै एउटै हुने भए। वानसँग आधा, वानसँग आधा भनेको के नि? पुरा त्यो तपाईँले सबै जान्नुहुन्छ होला। मैले यहाँ छोङ्ग्यल आधा, जोङ्ग्यल, जोङ्ग्यल आधा सबै तपाईँले सुनेको जानेको, नजानेको शब्दै आएन। अनि मागाम, मागाम आधा कता लेख्ने? मलाई लेख्ने ठाउँ आएन, यहाँ लेखौँ है। मागाम आधा भने के अरे? लास्ट टुङ्गाउनु। ल, कुन्नेदा सकाउनु, वानसँग आधा, छोङ्ग्यल आधा, मागाम आधा भनेको मामुरी आधा सकाउनु। ल सकियो। अब हाम्रो फाइल हेरौँ है, यहाँ के फाइलमा अझै थियो? हो अझै थियो अरे, म अहिले लास्टमा हेरौँला है त, म यता आइहालेँ। ल अब यसको व्याख्या हेरौँ, एकैपटकमा हेरौँ यो पनि। छोतासिललाई अघि हामी के लेखियो? पाइलट रुम, पाइलट रुम भनेर लेखियो, पाइलटको रुम है। छो भने के अरे? छोजोङ पाइलट। था भने के अरे? एक्स्ट्रा एक्टिभिटी गर्ने, सिल भने कोठा। फे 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 अस पानी जहाजबाट किरुल, कि भनेको स्टेरिङ रहेछ, किलाई छोजोङ गर्ने, छोजोङ भने के नि? अब पाइलटिङ गर्ने, पाइलटिङ गर्नेलाई इङ्ग्लिसमा के भनौँ? चलाउने भनौँ, पाइलटिङ गर्ने चलाउने। यसलाई चाहिँ स्टेरिङलाई चाहिँ के भन्दो रहेछ है कोरियनमा? खी, नत्र कोरियनमा त स्टेरिङलाई स्टेरिङै भन्छन्। हागना गर्ने अथवा सन्जाङ, सन्जाङ भनेको सन भनेको रेखाको, जाङ भनेको माथिल्लो, रेखाको माथिल्लो, छुले चाहिँ छुई आदेश गर्ने ठाउँ। ल त्यहाँ चाहिँ स्टेरिङ गर्ने भनेको चलाउने अथवा त्यहाँबाट आदेश दिने ठाउँ, क्याप्टेन बस्ने ठाउँ अथवा चलाउने ठाउँ है त। अब के हो, एकैचोटि एयरलेस कम्प्रेसर आयो नि त यहाँ त, अलि तलमाथि भयो है, अब ठिक छ। एयरलेस कम्प्रेसर, लेस, लेस भनेको हावा नभएको कम्प्रेसर। खोङ्गी, खोङ्गी भनेको के नि? हावा, हावा सायङ हाजी आनुन प्रयोग नगर्ने, खोआपोरो हाई प्रेसरद्वारा, प्रेसरद्वारा थोर्यो, थोर्यो भनेको के नि? रङ आदिलाई पोबनेदा, पोबनेदा भनेको छर्कने, पम्प, पम्प हो रे, पम्पको बारेमा रहेछ। हावालाई प्रयोग नगरिकन हाई प्रेसरद्वारा रङलाई छर्कने पम्प। के हो नि? प्रोपेलर, प्रोपेलर भनेको अघि हामीले नेपालीमा के भनेर पढियो रे? पखेटा। प्रोपेलरलाई प्रोपेलरै भनिन्छ, पखेटो। खोङ्गी हावा न पानी, हावा अथवा पानीलाई मिरने घचेटे सरेले घचेटी, मिरनेदा भने घचेटी। पानी जहाज, हवाई जहाज, हेलिकप्टर, थुरन, ड्रोन, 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 ड्रोन भनेको अब त्यही उड्नेवाला होइन। यो अस्ति कसले पठाएको अरे? रसियामा उसले पठाएको थियो नि, उज्बेकिस के अरे युक्रेन, युक्रेनले रसियामा पठाएको ड्रोन, ड्रोनलाई थुङ आदिलाई के हो? छन्जिन सिकिँदा भनेको घुचेटेर, घचेटेर, घचेटी, घचेटी वा इदुङ सिकिँदा भनेको चलाई, चलायमान गराई, इदुङ सिकेन चलाउने। होइजनानन छाङ्ची सबभन्दा राम्रो त यहाँ पो छ त, मलाई सबभन्दा मन पर्यो यो व्याख्या मध्येमा सबभन्दा यो मन पर्यो। होइजनानन छाङ्ची भनेको के भयो? घुम्ने, यो आयो। ल अब खाप्पान भनेको के नि? डेक, डेक भन्नाले माथि बस्ने, पानी जहाजको उही चोके माथिल्लो दिशामा, फ्याङफ्याङान समतिलो, भुइँको पाट, फ्यान्से कलर चेन्ज, कलर चेन्ज, सेक्काली कलर, फाक्कुम चेन्ज हुने कुरा, कलर चेन्ज भनेको कलर चेन्ज हुने कुरा हो। स्पेसल्ली फ्यान्जिल थोय आन, फ्यान्जिल थोय आन आन्चौन चोकुरो, फ्यान्जिल भएको फ्यान भनेको परिवर्तन, जिन भनेको क्वालिटी, परिवर्तन क्वालिटी हो भई, परिवर्तन क्वालिटी भई, कि नेपालीमा के लेखौँ? क्वालिटी परिवर्तन भई, क्वालिटी फ्यान परिवर्तन भई। कति लामो लेख्नु पर्यो हो? ल आन्छौन नजाति नराम्रो, चोकुरो नराम्रो दिशातिर नराम्रातिर, परिवर्तन हुने कुरो। सिम्पलमा साह्रै सिम्पल पनि रहेछ, कलर चेन्ज हुने कुरो, स्पेसल चाहिँ क्वालिटी परिवर्तन भई नजातितिर परिवर्तन हुने कुरो हो रे। अब फुसिक, अहिले हामीले फु भनेर के पढियो रे? नराम्रो, बिग्रेको, धातु अथवा पदार्थ वाक छाक्यौँ, वाक भनेको रासायनिक, छाग्यौँ भनेको लेखेको छ क्रिया, जस्तो क्रिया हो रे। स्पेसली अक्सिजन, सुबुन पानी, सुबुन भनेको पानी, थुगुरो इनादा आधारले, कारणले, यसको कारणले, नोकसुलगना खिया लाग्ने अथवा खिया पनि हुन सक्ने रहेछ, अथवा सक्ता, सक्ता भने के नि? कुहिने भनेको बिग्रने अथवा कुहिने, कुहिने कुरो। फेरि पढौँ, धातु अथवा पदार्थको रासायनिक प्रतिक्रिया भई स्पेसल्ली अक्सिजन र पानीले आधारित भई खिया लाग्ने अथवा कुहिने कुरो, त्यो भनेको त्यस्तो रहेछ है त। ल, यसलाई चाहिँ यहाँले यसो टिपेर राख्नु होला अनि यहाँलाई हेर्नलाई काम लाग्ला। अब अगाडि बढौँ, होइन यता अगाडि बढ्न पाइएन, यता अगाडि बढ्न पर्यो। अघि छुटेको थियो भने के हो नि? खुमी खादा, खुमी खादा भनेको खुम भनेको अरे क्र्याक, चिरा लाग्नु। खुम भनेको नि के नि? चिरा। अहिले लेख्न बिर्सिएछ नि यसलाई होइन, चिरा लाग्नु, चिरा पर्नु। अब खाली ठाउँ भरौँ त ल, हामी सबै मिलेर। खाफान भनेको के हो नि? डेक। सन मी बु, मी भनेको के नि? पुछार। मी भनेको पुछार भनेको लास्ट भाग, लास्ट। यसलाई यसरी लेखौँ न त, लास्ट लेख्नलाई यसरी राम्रो हुन्छ। लास्ट मध्येमा पनि अझ लास्टै भाग भनौँ न, लास्टै भाग। यस्तो पनि लेखाइ हुन्छ र, कहाँको भाषा हो यो? अब के हो? यही रिसगन, अरू यति मात्रै हो? ए यो त फेरि छुट्टै रहेछ, जम्मा तिनवटालाई रहेछ यो त। एयरलेस गन अनि एयर स्प्रे गन भनेको एयर गन, एयर गन मात्रै लेखौँ न, अरू धेरै नाम नलेखौँ। ल, डटर यस थोजाङ छाकपुल हाल्थे काम गर्दा चाहिँ, रङ लाउने काम गर्दा चाहिँ फादाके मिक्रोजी आनके भैँमा नचिप्लिकन सोसी मास्यो। डटरमा काम गर्दा भैँमा नचिप्लिकन काम गर्नुहोस्। अब यो भागमा कहाँ भन्ने यो खापफानहरू कुनै राखौँ, अहिले यो राखौँ है। यो त यसमा पनि त काम गर्दाखेरि चाहिँ जहाँ पनि त काम गर्दा भैँमा चिप्लन त पाइएन नि। तर यो के हो भन्दाखेरि यो राम्रो हुन्छ, किन भन्दा खापफान भनेको के व्याख्या गर्यो? फादाको भुइँ हो, सम्म परेको भुइँ, त्यो हुनाले पक्का पनि यही हो है त। खापफान यसलाई यहीँ राखिदिइहालौँ यसरी। अनि अगाडि बढौँ, फेरि होसियार हुनुपर्छ। के हो? सन्सुबु, सन्सुबु भनेको के अरे? टाउके भाग, टाउके भाग खोजाङुन कुन्नास निका सकिएकोले गर्दा ओहुमा, ओहुमा भनेको कहिले? दिउँसोमा खाना खाएपछि, भात खाएपछि के हो? प्रोपेलर गाइन, प्रोपेलर भएको त्यो पखेटो भएको, पखेटो अगाडि हुन्छ कि पछाडि? यहाँ पनि नारायणी खाङमा, नारायण नदीमा गएका बेलामा त्यो डुङ्गामा चढ्नुभएको छ भने हेर्नु होला त प्रोपेलर कता हुन्छ? पछाडि नै हुन्छ। पछाडि भएको भन्ने बित्तिकै यो पुछार भागलाई थोजाङ हमिदा कलरिङ गरिन्छ। डडरद्वारा थोजाङ छागपुल हामी काम गरियो भने बाँकी रहेको यही भयो क्या र त्यो एयर गनले काम गरियो भने बुसुरु आनन्द, ब्रुस भनेको ब्रस है त, ब्रसद्वारा गर्ने कुरा भन्दा थपाल्ली अझ चाँडो हालसुइस गर्न सकिन्छ। फुन्सादा भनेको के नि? स्प्रे गर्नु। अनि फुसिक इरनादा भनेको बिग्रने आइलाग्नु। अब खिया मात्रै भन्नु भएन, बिग्रने आइलाग्नु भनौँ। अब खिया मात्रै लाग्ने भए त उसले के लेख्थ्यो नि? नोक्सुल्दा भनेर लेख्थ्यो नि त, खिया मात्रै होइन, यो बिग्रने अरू अरू कुरा पनि हुनसक्छ। फ्युनियरी सेङ्गिदा भनेको दरार आइलाग्नु, यो दरार आइलाग्नु, यो चाहिँ अरूमा पनि हुन्छ है, कस्तो यताउति लप परेकोमा पनि काम लाग्छ है यो, कसैको लप परेकोमा यस्तो आइलाग्यो भन्नु पर्यो भने फ्युनियरी भन्छ, त्यसमा पनि भन्छ। खाल्ला जिदा भनेको अब च्यातिनु भन्ने हुन्छ। ल अब यतिमा बनाऊँ। नोगी सुलम्यन खिया आइलाग्यो भने, खिया आइलाग्यो भने, खिया लाग्यो भने पानी जहाजमा अब यो होला पक्का हैन, फुसिकी बिग्रने इरनागी सुइनिका आइलाग्न चाहिँ सजिलै हुने भएकोले, सजिलै त्यस्तो हुन सक्ने भएकोले थोजाङ हाल्थे कलर गर्दा फेन्थुरुल खोलगुरो बराबरी रूपमा, समान रूपमा हैन, बराबरी रूपमा छिर्याम्दा, छिलादा भने के अरे रङ लाउनु, पेन्ट छिलादा अथवा छिल भन्यो भने यो रङ लाउनु हुँदो रहेछ। अरूमा झिल हुन्छ, पेन्टमा छिल हुन्छ, छिरे त्यो पेन्ट लाउनु पर्छ। 2 नम्बर थोजाङ माछिन, थोजाङुल माछिन सन्से कलरलाई चाहिँ माछिन भने के नि सकिएको पानी जहाज फ्योमनमा कलर सकिएको पानी जहाजको सतहमा डट डट म्यन गर्यो भने खुबिनान फुबुनुल अब दरार भएको, नेपालीमा के भनौँ खाल्टो भरिएको, माने दरारै भन्दैन, दरार भएको पार्टलाई खासी थोजाङ यामदा कलरिङ गर्नुपर्छ अरे। कुन भयो यसको सिनोनिम यही त हो नि, फेरि पढौँ है त। पानी जहाज सकिएको के अरे कलरिङ सकिएको पानी जहाजको सतहमा फ्युनियरी सेङ्गिम्यन दरार आइलाग्यो भने खुमीगान, खुमीगादा भनेको चाहिँ खौबिल्टो परेको पार्टलाई फेरि कलर गर्नुपर्छ, फेरि कलर गर्नुपर्छ। अब अन्तिममा यो खुन्सा आधा भयो स्प्रे रह्यो। सन्से थोजाङ पानी जहाजको चाहिँ कलरिङ गर्ने छागापुल हाल्दैन गर्दा थोर्यो, नेपालीमा के भनौँ रङ आदि होसुगा पाइप यनगेल थेन जोडिएको स्प्रे गनद्वारा पेन्टलाई फुन्सा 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 हेयो बनाउने हुन्छ, आधाको सिधै हेयो भनौँ, फुन्सा हेयो। फेरि पढौँ त लास्टमा नेपालीमा भन्छु है मैले। पानी जहाजको कलरिङ कामलाई गर्दा चाहिँ कलरको पाइप जोडिएको स्प्रेद्वारा पेन्टलाई छर्कन पर्छ। ल अब अगाडि हेरौँ, ग्रामर हेरौँ। यो जिदा भनेको कस्तो ग्रामर रे, यहाँहरूले पहिला पढ्नु भएको छ। ल कुनै कुरा क्रमशः हुँदै जानु बढ्दै जाने, ह्याङयाङसम्म टाँसिएको हुन्न छ अरे। कुनै कुरा के हुन्छ अरे क्रमशः बढ्दै बढ्दै जान्छ अरे, कुनै कुरा बढ्दै जान्छ, कुनै कुरा यसरी घट्दै जान्छ है। त्यस्तोमा चाहिँ जिदा परेको हुन्छ। जस्तै अब यो चाहिँ केमा परेको हुन्छ, ह्याङयाङसा हुन थोङ्सामा नै परेको हुन्छ। थोङ्सामा प्रयोग गऱ्यो भने यसको फेरि अर्कै अर्थ हुन्छ, थोङ्सामा नै प्रयोग गर्न पाइन्छ। ह्याङयाङसामा भन्यो नि यसले के भन्यो क्वालिटी भवमा प्रयोग गरिन्छ, एक्सन भवमा नि प्रयोग हुन्छ, यो मजाले हुन्छ। तर त्यसको बेलामा यसको अर्थ चाहिँ अलि अर्कै हुन्छ। यसको अर्थ हुन्छ भन्दा अर्काले काम लगाइदिनु, बनाइदिनु भन्ने अर्थ आउँछ। त्यो अलि हामीले भेटाइन्न, अहिले भेटाइन्न, पछि चाहिएको बेलामा पढौँ र अहिले चाहिँ क्वालिटी भवमा मात्रै हुन्छ भनेर पढौँ। हामीले पहिला सुरुमा ग्रामरमा पढ्दाको याद छ तपाईँहरूलाई, मैले बनाएकै भव बनाउँछु नि। जस्तो एकजना बहिनी चाहिँ ब्युटी पार्लर जानुभयो रे, पहिला जानुहुने थिएन रे है त। मेरी बहिनी ब्युटी पार्लर जानुहुन्छ, ल कहिलेकाहीँ उहाँ जानुहुन्छ अरे है त। पाण्डे बहिनी, पूजा बहिनी चाहिँ जानुहुन्छ अरे है। सबै अझ केटीहरूले होइन है, सबै केटाहरू हेर त कस्ता छन्, पहिलाभन्दा कस्तो हुन्छ, राम्री हुँदै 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 आयो, पहिला पनि राम्री हो, अहिले चाहिँ राम्री हुँदै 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 गएकी छन्। अनि आज सुन्नुहोस्, आज गर्मी छ, आज खास गर्मी छैन, तर गर्मी हुँदो छ, हिजोभन्दा आज बढ्दो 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 छैन। राम्री हुनु, गर्मी हुनु, सस्तो हुनु, महँगो हुनु, चर्को हुनुमा परेको हुँदैछ। के हुन् त यिनीहरू? क्वालिटी भएको हुन्। एउटा लेखिहालौँ न त। अब पहिला मैले यहाँ बनाएको छुट्टै फाइल छ कि छैन हेरौँ त, मैले यसो बिर्से जस्तो लाग्यो, रहेछ कि रहन्छ, रहन्छ, ल रहन्छ, सजिलो भएको भएर नबनाएको रहेछ। ल अब लाउने सूत्र त यहाँले जान्नुभएकै छ। त्यति बेला यसको सूत्र के हुन्थ्यो अरे, कि अ प्रयोग गर्ने, कि आ, कि य, कि ए, अनि त्यसपछि के हुन्छ अरे जिदा। अब एक दुईवटा बनाइ हेरौँ है त। अब प्याज पहिला कति थियो भन्नुहुन्छ भने एकपटक 250 रुपियाँ किलो भएको थियो प्याज। अहिले प्याज कति रुपियाँ छ? 50 छ। छिन्छ साँच्चै हो र? साँच्चै 50 रुपियाँ किलो छ? वा छिन्छ सायो, साँच्चै सस्तो रहेछ नि त। अब 50 रुपियाँ भनेको त मेरो लागि त महँगै जस्तो लाग्यो, तर जे भयो भने त सस्तिँदै रहेछ नि त, सस्तो त होइन, 50 रुपियाँ भने कम हो है, जे सस्तिँदो छ भन्न पर्यो भने के भयो? याङ याङ फागा, सस्तो हुनलाई के भन्छन्? सादा। आएको के हुन्छ नि? आनै हुन्छ। अनि आएको आनै भएर, आएको आनै भएर अनि के भयो? सा ज्यो, सस्तिँदो छ। अब यसलाई यहाँ चाहिँ एउटा शब्द यस्तो थप्दिउँ न त, यहाँ छम जम थप्दिउँ। छमजम भने के नि? झन झन, अब इभेन्चुअली अथवा बिस्तारै अथवा झन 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 सस्तिँदो छ, यस्तो राम्रो हुन्छ। अब अर्को भनौँ, तपाईँ पहिला कति किलो हुनुहुन्थ्यो? पहिला कति किलो? हजुर 65 किलो रे है, पहिला 65 किलो रे, अहिले कति किलो हुनुहुन्छ? 60 रे है, 60 रे है त। पहिला 65 किलो हुनुहुन्थ्यो रे, अहिले 60 रे। तर एक्ज्याक्टली त उहाँलाई पनि थाहा छैन कि, किन पनि उहाँलाई थाहा छैन भन्दाखेरि खाना खाएको बेलामा ट्याक्कै 75 पुग्न खोज्छ, खाना खाएको बेलामा 75 पुग्छ, अनि कहाँ हिसाब आउँछ र है। ल अब पहिला 65 किलो हुनुहुन्थ्यो, अहिले 60 किलो हुनुहुन्छ। अब 60 किलो भनेको यो भर्खरको यस्तो मान्छे 60 किलो भनेको त मोटे नै हो नि, तर के हुन्छ? पातलो हुँदै जानुभएको छ। पातलो हुनुहुन्छ होइन, उहाँ पातलो हुनुहुन्छ भने होइन, नाल्सी नादा भने होइन मैले, तर पातलो हुँदै जानुभएको छ। त्यसलाई चाहिँ लेख्दैमा त साथी चाहिँ सात छिङ्गुनन्, अनि अझ अरू पनि थप्दिउँ न त, उन्दोङुल हेस, व्यायाम, उन्दोङ हेस, व्यायाम गरेर पातलो हुनलाई के भन्छ नि? नाल सिन हादा। अब हादाको के हुन्छ? हे हे जयो। अब एकछिन हेरौँ, यो त राम्रै भयो, त पास भयो, तर यसलाई हे जयो भन्नेलाई चाहिँ छ नि हे जिम्निदा पनि बनाउन सकिन्छ। मैले फर्मल बनाएँ। अब यसलाई फेरि आइएनजी पनि बनाउन सकिन्छ, फेरि आइएनजी यसैमा, यो आफैमा आइएनजी हो, यसो विचार गर्नुहोस् त, आफैमा आइएनजी हो कि होइन? जस्तो प्याज सस्तो हुँदैछ, साथी चाहिँ पतले हुँदैछ, आफैमा आइएनजी हो, तर यसलाई अझै आइएनजी बनाएर हे अनि जी अनि आइएनजीको सूत्र यहाँलाई सम्झना छ, गोइस, यसरी पनि लाउन सकिन्छ। यसको अर्थ पनि उही हो, अघि हामीले हेज्यो भन्नु र हेजीको इस्सयो भनेको एउटै हो, एउटा भनाइ मात्रै। जस्तो खाँदैछु भन्नु र खाइरहेको छु एउटै त हो, भनाइको मात्रै लामो मात्रै हो, कुरा एउटै हो। ल अब यसलाई चाहिँ के के त तपाईँले ख्याल गर्नुभयो, छमछम भन्ने राम्रो हुँदो रहेछ, अनि त्यसमा चाहिँ यसरी जुन बनाए पनि एउटै हुँदो रहेछ, यसलाई सम्झिनु पर्यो है त। अब यो चाहिँ थोरै यो चाहिँ ह्यङसामा टाँसिएर अत्तन साङ्ते चाहिँ थोरै परिवर्तन भएको देखा पर्छ अरे। ल है त, त्यो लामो तरिका हेरिहालौँ। यो चाहिँ फेरि ऊ त्यो नियम परेको हुने भएपछि यहाँले अब एकदम सजिलो बनायो भने धेरै सजिलो छ, गाह्रो भने झन् गाह्रो छ है त। ल यसलाई मैले सुरु गरेँ। अब सम्मान छुमुनी नुरस, यो के भनेको? छुमुन भने के हो नि? अर्डर। नुरस भने के हो नि? बढेर। के बढेर? पानी जहाजको चाहिँ अर्डर बढ्यो, पानी जहाज मलाई देऊ, अझ एउटा पानी जहाज देऊ भनेर अर्डर गरेर पानी जहाज गन्दा केमा गर्ने हो नि? छक, छक सम्झिराख्नु है। अहिले त्यो पनि एउटा, त्यो पनि अहिले यहाँ प्रसङ्गले जस्तो मैले किन सम्झेँ भन्दाखेरि कसैले पानी जहाज अर्डर गर्यो भने देखो न मलाई 2 छक पानी जहाज चाहियो भन्ला नि त, सम्झिराख्नुहोस्। पानी जहाज चाहिँ अर्डर बढेर यागान छागपी, यागान काम भने के नि? नाइट काम, नाइट काम मानी माना माना जसयो, मान्था भनेको के हो नि? बढी हुनु। मान्थाको के हुन्थ्यो ल हेर्नुहोस् है, मान्थाको के हुन्थ्यो नि? मानायो हुन्थ्यो, आ हुन्थ्यो। आ भएपछि फेरि के भयो? यसमा के लगाइदियो? जिदा लगाइदियो। यसलाई फेरि पास बनाइदियो, माना जसयो, बढी हुँदै गयो, अलि पहिला त बढी हुँदै गइरहेको छ। छेपुम छुल्गो, वस्तुलाई छुल्गो सिकीगा थोइम्यान, छुल्गो सिकी भने के होला भन्नु? बाहिर पठाउने समय भयो भने वस्तुलाई अब बाहिर पठाइदिने बेला भयो भनेदेखि फाप्पा जिल्कयो, व्यस्त हुँदै जानुहुनेछ। फ्युचर टेन्समा प्रयोग गरिदियो, यो पास्टमा प्रयोग गरिदियो। अझै हाङ्गुक इजे, इजे भने के नि? अब हाङ्गुक सेङ्वारी इक्सो खे जसयो, अब चाहिँ म कोरियन बसाइमा चाहिँ हितैषी हुँदै गएँ, हितैषी हुँदै गएँ, अब चाहिँ म हितैषी हुँदै गएँ। यसमा के हुन्छ भन्दा जस्तो कोठामा बत्ती बालियो भने नि उज्यालो हुँदै गयो भन्ने बनाउन मिल्दैन। बत्ती बालेपछि उज्यालो हुँदै जान्छ र उज्यालो त फ्याट्टै हुन्छ नि, एक सेकेन्डमा कति भागको कति भागमा भइसक्छ है। तर चाहिँ वानफुङ्गी चलाइयो भनेदेखि कोठा सफा हुँदै गयो भन्नेमा यो परेको हुन्छ। किन बिस्तारै हुने कुरा हो कि यो, त्यसलाई सम्झिराख्नु होला। बत्ती बाल्नेमा प्रयोग गऱ्यो भने यो जिदा लाउन मिल्दैन, वानफुङ्गी चलाइयो भने मिल्छ। किन वानफुङ्गी त अन गर्ने बित्तिकै झिलिक्क कोठा सफा त हुँदैन नि त, त्यसले बिस्तारै हावा चेन्ज गर्नु पर्यो। ल अब यतातिर जाऊँ, उच्चारण गरौँ न त, उच्चारण गऱ्यो भने राम्रो हुन्छ होला। थोजाङ छाकपुल ए स सन्चेका के जसयो। कलर गरेपछि पाइजा सफा हुँदै गयो नि त, पहिलाभन्दा राम्रो राम्रो हुँदै गएको रहेछ भनेपछि गरिरहेको रहेछन् तिनीहरूले। अब से खागेका थुर सरी से खिगे थुरवास नयाँ मेसिन आएर छागब सोक्तोगा पाल्ला ज्यासयो, पारुदाको पाल्ला हुन्थ्यो के अरे पाल्ला ज्यासयो है त। यहाँले यसलाई लेख्ने काम गर्नु होला है, आफूले लेख्ने हो। तपाईँले टिचरले लेखेको देखेर युट्युबमा टिचरले लेख्ने, तपाईँले चाहिँ पछाडिबाट हो हो सही हो सही हो भन्ने होइन, आफूले लेख्ने। मोटरसाइकल बरु 100 मिटर मात्रै चलाउनु न, मोटरसाइकल आफूले चलाउने, अर्काले चलाउने होइन है त। यता जाउँ, फ्युनेरी मानि सेङ्ग्यस दरार आइ लागेर सन्चेका याख्य जसयो कमजोर हुँदै गयो। सन्चे नोकुल छेगएस खियालाई हटाएर फ्योम्यनी मिकुरव जसयो स्मुथ हुँदै गयो होइन। थोदाङ छागपुल ओरेस लामो समय गरेर छागबजाङ खोङ्गीका नाप्पा जसयो हावा चाहिँ खराब हुँदै गयो, लामो समय गरेर हावा चाहिँ खराब हुँदै गयो है त। ओम्गिदा भनेको के अरे सार्नु, मान्दुल्दा भनेको बनाउनु, किरादिदा भनेको फर्काउनु, छिरादा भनेको रङ लगाउनु। फल्स बुथ अहिलेबाट, यो फल्स भनेको के नि अहिले, यसमा के छ नि आश्चर्य छ, ओहो अहिलेबाट, अहिलेबाट लास्टमा नेयो भने पनि राख्न सकिन्छ है, पहिले अहिलेबाट। खोयाङे खाल जाने नाल दिन, अब यही त भयो नि किदार के बनाउनु जिदा लाउने हो यसमा, किदा किदार्य जस भने मतलब अहिलेबाट तपाईँ गाउँ जाने समय पर्खिरहेको हो। छेफुमी वा वानसङ थ्योमेन वस्तु पुरा, छेफु भनेको वस्तु, वानसङ थोदा भनेको पुरा हुनु, के अरे वस्तु चाहिँ पुरा भयो भने छेफु भनेको बनाउने वस्तु पुरा भयो भने थारो छाङ्गोरो गोदामतिर कुन होला ओमगिदा, ओमगिदाको बनाऊँ न, ओमगिदा, ओमगिदा के हुन्छ नि ओमग्य, ओमग्य जिदा, योमा ओममा जिदा लाउनु नि भने यसमा। अब त्यही ग्रामर पढेको हुनाले त्यो बनाऊँ त ओम्या जस यो। अब पास्ट नै बनाउने हो भने त आयो कहिले परेको नि भयो त नि। अब यदि पास्ट नै बनाउने हो भनेदेखि है, यहाँ हेरौँ त यहाँ के गरे, यो त उदाहरण नै दिएर रहन्छ। आलमाजन कसैले खोल्ला छानेर, तर मनपरी बनाउन पाइन्छ होला यसमा, त्यही लाउनु पर्दैन होला, ल त्यही लगाइदिनु ठिकै छ, किनभने त्यो पढेपछि त्यही लाउनु भनेको होला। फ्योम्यानी भनेको सतह के को त्यसो सफा भएर पेन्टगा छाल पेन राम्रो अब छिरे जस छिल आधाबाट छिल हे जस है भनेको राम्रो चाहिँ त्यो रङ लाउँदै गयो, हान्दै गयो, भौँदै के भन्ने यसलाई पेन्सिल आधा भने त रङ लाउनु हो के अरे। सन्छेनन् पाइन्जाज खुसी के छ, खुसी भने के नि बिग्रेर, पाइन्जाज बिग्रेर खाङान छलफानुरो कडा, एकदमै कडा कडा फलामको पातोले, फलामको पातोले भने नि राम्रो हुन्छ है, किन भन्दा रो भनेको त के हो भन्दाखेरि बाई, अनि त्यसपछि बाई पनि हो नि त भनेको द्वारा। पानी जहाज चाहिँ बिग्रेको पुछके बिग्रेकोमा कडा रङद्वारा के गर्ने? मान्दुल्दा होइन, कडालाई चाहिँ के हुन्छ? कडा पाइपद्वारा, कडा फलामको पातोद्वारा बनाउनु पर्ने अरे। मान्दुरा के हुन्छ नि? मान्दुर ज्यस। कति रमाइलो चाहिँ आएन है त, रमाइलो आएन। त्यसैले अरू मनपरी बनाउन पाएको भए हाम्रो इच्छाले। ल अरू डायलग हेरौँ है त। फन्जानी थोजाङ चुन्बी माछे सयो अरे, थोजाङको चुन्बी तयारी गर्नुभयो अरे। थोजाङ भने के अरे? कलरिङको काम। कलरिङको काम चाहिँ माछे सयो, टुङ्गाउनु भयो, कलरिङ सकिदिनु भयो, ए सकियो। क्वेसन रहन्छ है, सकियो भने रहेछ, धन्यवाद छ। फन्जानी कलरको तयारी सकियो। ल सन्से प्योम्याउनु पानी जहाजको चाहिँ सतह मूल्य के के थाकी छङ्सो आयो, मूल्य पानीले सफासँग छङ्सो हेच्यो गर्नुभयो नि है अरे। भनेपछि त्यो रङ लगाइसकेपछि पानीले सफासँग सफा गर्नुपर्ने रहेछ, सफासँग सफा गर्नुभयो नि है अरे। ने गरेछ, त्यसले छङ्सो पनि गरेछ, के अरे? पानीले मुल्लो मूल पुन्सा गिरो मूललाई पुन्सा गर्ने मेसिनले छङ्सो आन हुए छङ्सो गरेपछि मुलगिरुल वान्जनागे छेग हे नसयो। मुल्गी भनेको के अरे? लिक्विडलाई, पानीलाई। अब यसलाई चाहिँ अङ्ग्रेजी, यसलाई त हिन्दीमा के भन्छ नि, एकदमै तपाईँ हिन्दी फिल्म हेर्नुहुन्छ भने नमी भन्छ हिन्दीमा, अब नेपालीमा अलिक चलनै छैन। ओसिलो भिजेको ओस, ल ओसलाई ओस भनौँ न त होइन, नेपाली शब्द प्रयोग गरौँ न। ओसलाई वान्जन आगे कम्प्लिट गरी छेग हे नवासुविधा। छेग भनेको रिमुभ गरे, हटाएँ, रिमुभ गरे, हटाएँ। हे नवासुविधा भनेको हटाइराखेँ, पास्ट टेन्समै। अधिपोप्सिदा, अधिपोप्सिदा भने के नि? ल ल हेरौँ त, खै खै हेरौँ त। फ्योम्योनी के के थेजन्ने हो, फ्योमन चाहिँ सफाउँदै गएछ नि त। फारो थोदाङ छागपोल हामीन थेगेसयो, तुरुन्तै अब कलरिङ काम गरिदियो भने भयो। पहिला चाहिँ त्यस्तो काम गरेर थोजाङ गरेछ, थोजाङ गरेर चाहिँ त्यसपछि पानीले सफा गरेछ, ड्राई बनेछ। अब फेरि थोजाङ छागप सुरु गर्न पाइयो अरे। भनेपछि थोजाङ भने के काम रहेछ नि? सम्पूर्ण काम रहेछ कि। हामीन थोगेस हुन गरे हुने भयो, त्यसो भए कलरिङ काम गरिदियो भने भयो। एयर स्प्रे गनरो, एयर स्प्रे गनद्वारा छागप आमेन थेज्यो, काम गऱ्यो भने हुन्छ नि है, जानी जानी सोधेको। एयर स्प्रे गर्ने गन मालगो, मालगो भने के? नभई। एयरलेस, लेस भनेको नभएको, एयरलेस, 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 एयरलेस नभएको, लेसबाट आयो। स्प्रे गनद्वारा छागप बास्यो, काम गर्नुहोस्, हावालाई प्रयोग नगरी गर्नुहोस्। कुरो या भनेको के हो नि? त्यस्तो सुझाव है, त्यसो गर्यो भने, त्यसो गर्यो भनेदेखि, कुरो या त्यसो गर्यो भनेदेखि चालबुन सिकाने छोटो समयमा, छोटो समयमा नलबुन म्यान्जक फराकिलो क्षेत्रफल थोजाङाल सुइसयो, कलर गर्न सकिन्छ। पुन्सा छाकपुल कुन्नाम्योन स्प्रे गर्ने, पुन्सा भने के अरे? स्प्रे, स्प्रे गर्ने काम सकियो भने ब्रुसद्वारा मामुरी आनन्द खत्तो इच्छी मासी गयो। मामुरी गर्ने काम, मामुरी गर्ने भने के अरे? बिट मार्ने अथवा के गर्ने? सकाउने, सकाउने काम, टुङ्गाउने काम चाहिँ खत्तो इच्छी मास्यो। इत्ता भने के नि? बिर्सनु। यता लेखिन्न होला। इत्ता भने के हो नि? बिर्सनु है। अब बिर्सनुमा अनि जिमासीको, जिमासेकोले जिमाले के बनायो नि? नेगेटिभ, नबिर्सिकन गयो भने के नि? थप काम लाउनु पर्यो भने, गो भने के? थप काममा दुईटा काम लागेको छ है। पहिला के गर्ने रे? ब्रस लाउने रे, अनि त्यसपछि नबिर्सने, दुईटा काम लागेको छ। दुईटा काम लागेको हुनाले चाहिँ गयो भन्ने लागेको है। ल यहाँहरू अब कसले पढ्नुहुन्छ? एकजनाले पढ्नुहुन्छ कि मैले पढ्ने? तपाईँले पढ्ने कि मैले पढ्ने? पढ्नुहुन्छ? पढ्नुहुन्छ? ल पढ्ने है त। ल तपाईँको जाओस् यसलाई हेरेर।
반장님 도장 준비를 마쳤습니다. 선체 표면을 물로 깨끗하게 청소했지요. 네, 물 분사기로 청소한 후에 물기를 완전히 제거해 놓았습니다. 어디 봅시다. 표면이 깨끗해졌네요.
바로 도장 작업을 하면 되겠어요. 에어스프레이 건으로 작업하면 되지요? 에어스프레이 건 말고 에어레스 스프레이 건으로 작업하세요. 그래야 짧은 시간에 넓은 면적을 도장할 수 있어요. 혼자 작업 끝나면 붓으로 마무리하는 것도 잊지 마시고요.
धन्यवाद छ है त, तपाईँको बोली राम्रो आयो, धन्यवाद छ। अनि अरू साथीहरूले पनि यसरी नै बोलेर पढ्नुहोला। भाषा बोल्न बनाएको, पढ्न बनाएको होइन, बोल्न र बुझ्न बनाएको होला। थोदाङ छागपुल हुए मुसुल चुन्बी हेस्सयो। थोदाङ काम गरेपछि के को तयारी गरे? अब थोदाङ पनि यहाँ त विभिन्न थोदाङ रहेछ नि। सुरुको थोदाङपछि के गर्ने रे? पानीले मुल्लो छङ्सो गर्ने, त्यसपछि सुकाउने, सुकाएपछि के गर्ने? फेरि थोदाङ गर्ने है। वे एयरलेस कम्प्रेसर गनुरो छागप यादेउ। किन एयरलेसद्वारा गर्नुपर्छ अरे? पाल्ली इराल स्विच छ, पाल्ली इराल स्विच छ, चाँडो काम गर्न सकिन्छ अरे। हावा नभएकोले चाँडो हुन्छ अरे। साँच्चै हो? तपाईँलाई कोही अनुभव छ? हावा नभएकोले झन् चाँडो हुन्छ? मलाई त मेरो आफ्नै विचार चाहिँ हावा हाल्यो भनेदेखि त झन् ठोक्छ होला जस्तो लाग्छ। ल यसमा चाहिँ म अलिक कम्ती नै रहेछु है। नोगुल छेका नोगलाई हटाइदिने, खिया हटाइदिने, थोदाङ छागप गर्ने, सन्सेका फुसिकी खाँगादा पाइन्जाज बिग्रनी कडाउनु, पाइन्जाज बिग्रनी कडाउनु। फुसिक भनेको हामीले व्याख्यामा के भन्ने पढ्यो हामीलाई भन्नु? बाहिरी सतह त्यो केले गर्दा रासायनिक प्रतिक्रिया भएर खिया लाग्ने अथवा बिग्रने कुरो, त्यसलाई चाहिँ त्यस्तो क्षति अथवा नेपालीमा शब्दै भएन, क्षय हुनु है त। ल म पढ्छु। अनुल हाल छागपुल मयो, आज गर्नुपर्ने काम के हो? ओरुनुन नोगुल छेगाहान हुए, नोगलाई कटाएपछि थोदाङ छागपुल हाल कयो, थोदाङ काम गरिन सकिन्छ। थोदाङ सापुल हेया गरे भनेदेखि सन्सेका पाइन्जा चाहिँ फुसिकी खाँगे जयो। यहाँ यसो देख्दाखेरि त अलि अप्ठ्यारो अप्ठ्यारो छ। तपाईँ लास्टकोलाई पढ्नुहोस् त के लेखेको रहेछ। अब कसले पढ्नुहुन्छ? एकजना साथीले पढ्नुहोस् त, लास्टको यो डायलगलाई पढ्नुहोस् त के लेखेको छ। थोदाङ छागपुल हेया, यहाँसम्म त ठिक छ। कलरिङ काम गर्यो भने पानी जहाज फुसिके खाङ्गे जयो। के भने हो? मिले जस्तो लाग्छ कि बिग्रे जस्तो लाग्छ? अब यो के भनौँ भन्दाखेरि यसले गर्दाखेरि अलिक फरक भयो यहाँ, यसले गर्दा ए छ यहाँ। अब यहाँलाई फेरि हेरौँ त, कलर गऱ्यो भनेदेखि पानी जहाजको चाहिँ त्यो क्षति हुने कुरामा क्षति भएको जुन क्षति हुन्छ नि त्यो चाहिँ कडा हुँदैन, क्षतिमा राम्रो हुन्छ अरे, क्षति हुने कुरामा राम्रो हुन्छ। यो धेरै नै छोटो बनाएर लेखेको, धेरै नै छोटो बनाएर लेख्दाखेरि कतिहरूले हामीलाई चाहिँ इसाङादा जस्तो लाग्छ, क्षति कडा हुँदै जानु जस्तो बुझिन्छ, नभइकन क्षतिमा चाहिँ एकदम क्षति हुने कुरामा चाहिँ बलियो हुँदैन, क्षति हुने कुरामा भन्ने लुक्या आयो यहाँभित्र। यो अलिक छोटो बनाएर लेख्यो, त्यही भएर हामीले अलिक गाह्रो बनाएको छ है त। ल भन्नाले कलर लगाइयो भनेदेखि जो क्षति हुन्छ नि, खिया लागेर हुन्छ कि केले क्षति बनाउँछ नि, त्यो कुरामा बलियो हुँदै जान्छ नि। अलि अप्ठ्यारो अप्ठ्यारो बनाएको छ। पान्जाजको पेन्ट क्युनल स्प्रे गन्धरो अप्सेदा हटाउनु, मूल छङ्सो सन्से फेमोनल केको थादा। अब नेपालीमा भनौँ, पानी जहाजको चाहिँ पेन्टलाई चाहिँ क्र्याक भएकोलाई स्क्र्यापरद्वारा चाहिँ हटाउने बनाउने, हटाउनु पर्ने चाहिँ केलाई हटाउने? क्र्याकलाई हटाउने रे। अनि पानीले सफा गर्ने र त्यसै पानी जहाजलाई सफा गरी गराउने है त। ल अब मैले बनाउँछु। ओनुल मुसुन इरुले हो, आज के काम गर्ने हो? अब यताकोले भन्छ ओनुरुन सन्से फेन्तुरुल ख्युनियरुल छेगल हेया देयो, आज चाहिँ ख्युनियललाई चाहिँ हटाउनु पर्छ। अर्काले भन्छ अथके हेयो यन्साकिरुल साङहेयो, ग्राइन्डरलाई प्रयोग गर्ने यन्साकी मालगो, अब यताको मान्छे पालो है, यन्साकी मालगो यन्साकी नभई स्क्रेपरु अपसे हेयो, अपसेदा घटाउनुहोस्, स्क्रेपरले अपसे हाँस्यो हटाउने गर्नुहोस्। खुदाउमे त्यसपछि मूल संशोधो हाँस्यो, मूल संशो गर्नुहोस्। अनि अर्का फेरि त्यही मान्छेले भनेकै डायलग बनाऊँ है त, यही मान्छेले भनेकै खुरुखे हेया, त्यसो गर्यो भनेदेखि सन्से फेमेनी केकथे जयो, पानी जहाजको सतह राम्रो हुँदै जान्छ। ल यसलाई हामीले बनाइयो।
अब यो चाहिँ यसो हेर्नुहोस् त, यसमा साउन्डको कुरा छ है। के रहेछ भन्दा हले चाहिँ के बनाउँछ, हले कस्तो कस्तो बनाउँथ्यो अरे यहाँलाई सम्झना छ। हले कस्तो बनाउँछ, यतातिर ध्यान दिनुहोस् है। यो हले चाहिँ तल होस् कि माथि, तल होस् कि माथि, गलाई चाहिँ ख बनाउँछ। यसरी कोरियनले गलाई ख बनाउँछ, दलाई ख बनाउँछ, बलाई ख बनाउँछ, जलाई छ बनाउँछ। अनि अर्को हामीले पनि चुस्स पढेका थियौँ नि, हामीले मात्रै पढेका थियौँ नि, कहीँ उल्लेख नभएको, तर हामीले पढेका थियौँ नि, के बनाउँछ, सलाई चाहिँ थ बनाउँछ, अनि यो ललाई चाहिँ के बनाउँछ, र बनाउँछ। यति बेला नेपाली लेख्नुपर्छ है, नत्र नबुझिन्न नि त। यता लमै ल लेख्यो भने त एउटै हुन्छ। ल अब नियम चाहिँ तल भए नि हुन्छ, माथि भए नि हुन्छ। यहाँ तल तल तल, माथि भएको कुनै छ? छैन। माथि भएको मैले लेखौँला है। ए गलाई के बनाउँछ, ख। यसको हुन्छ नोखो, छोत्थन, साक्षी, मान्खो। गलाई चाहिँ ख बनायो के, आन्थन, थाच्छी। अब यो त भइहाल्यो, यसको मिनिङ पनि लेखौँला। अनि मिनिङ पहिला लेखिहालौँ न त। नोखो भनेको के बनाउने, मिनिङ त्यति राम्रो हुन्न है, राखेर भनेको। छोत्थन भनेको के भने राम्रो भइरहेको, खै लेख्नै जान मिल्दैन है। साक्षी भनेको थुपा, थुपारी मात्रै लेख्न मिल्दै मिल्दैन। सात्था भनेको थुपार्नु, जीबाट अब के आउँथ्यो नि अब पछि। मान्खो भनेको बढी भई, बढी भई। आन्थन भनेको अब नभएको भन्ने, यसलाई लेख्दैन लेखौँ। खाल्ता भनेको के नि, यो चाहिँ अब घोटिनु भनेको, घोटिनु, सकिनु अथवा खिनु भनेको, सो खिनु भनेको। यो त साउन्डको कुरा भयो, मिनिङ ठुलो होइन है। अब एउटा मिनिङ हेरौँ न, माथि ह भएर तल भएको, अस्ति के थियो अरे, माथि ह भएर तल भएको, जी जस्तै ठोकिनुमा थियो, हेर्नुहोस् त, फु दि ति, यसको चाहिँ उच्चारण गरौँ त कस्तो हुन्छ अरे, जले यहाँ माथि छ नि त, ह कहाँ छ हेर्नुहोस् त, ह त माथि छ, ह यहाँ छ तर ज यहाँ छ, यसको उच्चारण के हुन्छ, फु दि ह। जलाई अब के बनाइँदैछ, जलाई के बनाउँछ, छ, फु दि छिदा हुँदो रहेछ। ल हामीले एउटा हेर्न पाइयो। भनेपछि हले चाहिँ त्यस्तो साउन्ड बनाउँदो रहेछ। ल आजलाई यति पढौँ, पछि फेरि भेटौँला। हस्, नमस्ते।